देश तथा विदेशमा छरिएर रहनुहुने आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार, साथै शुभ बिहानी भन्न चाहन्छु। आज तपाईँहरूको अगाडि कोभिड-19 2 को इफेक्ट र नेपालमा अतिभन्दा अति तीव्र गतिमा फैलिरहेको सङ्क्रमित कोभिड-19 को सङ्क्रमितले नेपाली जनताले भोग्नु परेको विकराल अवस्था वा नेपालमा कोभिड-19ले गर्दाखेरि एकदमै भयावह अवस्था सिर्जना भएको छ र त्यसमा राज्यले जनताहरूमाथि गर्नुपर्ने उत्तरदायित्व नदेखाएको वा जिरो देखेको र जनताहरूले राज्य छ कि छैन भन्ने कुरा चाहिँ एउटा फिलिङ अनुभव पनि गर्न नपाएको, राज्य नै छैन जस्तो अनुभव भइरहेको बारेमा मेरो आफ्नो विचारलाई व्यक्त गर्न गइरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र आफ्ना विचार, आफ्ना मन्तव्यहरू यस कमेन्टमा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अहिलेको कोभिड टूले नेपाली जनताहरूलाई एउटा एकदमै अप्ठ्यारो स्थिति हैन, एउटा चाहिँ घाँस बाँस कपासको एउटा चाहिँ अप्ठ्यारो अवस्था र राज्यले एउटा देशलाई लकडाउन गरेको अवस्था छ र राज्यले लकडाउन गर्यो ठिकै छ, तर त्यो चाहिँ एउटा कस्तो भने एउटा सिस्टमिक तरिकाले भएन, किनभने त्यो एउटा चाहिँ राज्य भइसकेपछि जनताहरूलाई त्यसको आवश्यकता के हो, जनताको आवश्यकता के हो, यो समय कस्तो चलिरहेको छ र अहिलेको अवस्थामा जनताहरूलाई चाहिएको के हो त भन्ने कुरा पूर्ण रूपले चाहिँ एउटा इन्ट्रेस्टको तरिकाले हैन उत्तरदायित्व नभएको देखिन्छ। किनभने कति मान्छेहरूले भोकले मरिरहेका छन् भने कति मान्छेहरू अक्सिजन नपाएर बाटोघाटोमै चाहिँ मृत्युलाई वरण गर्नुपर्ने अवस्था आएको छ हैन। अब धेरै कुराहरू के भने एउटा चाहिँ यदि मजदुर किसान गरेर जसको चुलोमा चाहिँ बिहान बेलुका काम नगरिकन चुलो बल्दैन, त्यस्तो खालको एउटा नर्मल चाहिँ फ्यामिलीहरूलाई सरकारले हैन त्यस्तो खालको व्यवस्था जस्तै चामल दाल हैन चिनी नुनको व्यवस्था, तेलको व्यवस्था चाहिँ गरिदिनु पर्ने थियो। त्यो कुनै पनि वास्ता नगरिकन लकडाउन गर्दाखेरि धेरै नेपाली जनताहरू, नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उत्पीडित जनताहरू साह्रै मर्कामा परेका छन् भने कति मान्छेहरू भोकले पनि मरिरहेका छन् र यसलाई राज्यले कुनै व्यवस्था गरेको सबैलाई चाहिँ प्रष्ट भएको छ। र यस बेला राज्यले आफ्नो सत्ता कसरी टिकाउने हैन, आफ्नो राज्य सत्ता व्यवस्था चाहिँ कसरी आफ्नै हातमा पार्ने र आफ्नो चाहिँ कुर्ची कसरी बचाउने हैन, आफ्ना चाहिँ पार्टीका कार्यकर्तालाई ठुल्ठुलो पोस्टमा उच्च ओहदामा कसरी राख्ने र अर्को चाहिँ विपक्षीको पार्टीलाई त्यसबाट कसरी निकाल्ने भन्ने एउटा चाहिँ एउटा हड्डीमा चाहिँ कुकुर लडे जस्तो एउटा लडाइँ यस अवस्थामा, यस्तो अवस्थामा, यस्तो विकराल अवस्थामा नेपाली जनताहरूलाई एउटा सास फेर्न पनि गाह्रो भएको अवस्थामा, सास फेर्न पनि नपाएको अवस्थामा हैन यिनीहरू त्यसरी लडिरहेका छन् भनेपछि यिनीहरूले कुनै पनि हालतमा यो 70 वर्ष त यता हेर्ने हो भने कुनै पनि राज्यमा यस्तो अवस्था आउँदा समेत जनताहरूलाई चाहिँ यिनीहरूले सहयोग गरेका छैनन् भने यिनीहरूले कसरी देश बनाउँछन्? जसले जनता र राज्यको एउटा चाहिँ आफ्नो देशको माया छैन, त्यसको महत्त्व बुझेको छैन, त्यसमा हुनुपर्ने उत्तरदायित्व चाहिँ उसँग छैन भने यस्ताहरू एउटा राज्यमा भए पनि नभए पनि कुनै नेपाली जनताहरूलाई फरक पर्दैन। आज यस्तो अप्ठ्यारो स्थितिमा आउँदाखेरि विदेशमा रहनुभएका 80-90 लाख युवाहरू आफ्नो चाहिँ एउटा फ्यामिली र आफ्नो एउटा चाहिँ बाध्यताले हैन 60-65 डिग्रीको घाममा तापक्रममा दुःख गरेर आफ्नो जिन्दगीलाई धरापमा राखेर मिहिनेत गरेर काम गरिराख्नुभएका आदरणीय सम्मानित, म एकदम सम्मान गर्न चाहन्छु आदरणीय मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले आफ्नो एउटा गाँस काटेर नेपालका आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू बाटो बाटोमा पर्लक पर्लक एउटा चाहिँ अक्सिजन चाहिँ नपाएर मर्दाखेरि उनीहरूले आँखाबाट आँसु झारेर आफ्नो मिहिनेत पसिनाले आफूले खान लागेको घाँस पनि काटेर सिलिन्डर पठाउनु भयो। उहाँ सम्पूर्णलाई म सल्युट भन्न चाहन्छु। र एउटा मानवता भनेको एउटा आफ्नो देश र एउटा चाहिँ आफ्नो नेपाल र आफ्नो नेपालीको चाहिँ साँच्चै नै एउटा नेपाली देशभक्ति हैन, एउटा चाहिँ नेपाल आफ्नो राज्य र आफ्नो चाहिँ माटो, यो आफ्नो मातृभूमिको कति माया हुन्छ भन्ने कुराहरू अलिकति अनुभव पनि विदेशमा आएपछि हुँदो रहेछ। यो पनि एउटा अनुभव हो। र विदेशमा बस्ने सम्पूर्ण 80-90 लाख युवा साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो कुरो चाहिँ 100% थाहा छ कि नेपालमा राज्य छैन। नेपालमा बसेका शासकहरूले कहिले पनि देश, अहिले यो कुरा होइन कि 70 वर्षभन्दा यताको इतिहासलाई तपाईँले हेर्नुभयो भने कुनै पनि शासकले राज्यलाई र जनतालाई माया गरेन। सधैँ आफै मात्रै कुम्लाउने र आफन्तहरूलाई मात्रै अगाडि बढाउने, कुम्लाउने र आफ्नो देशमा भएका खोला नालाहरू बेच्ने, कसरी हुन्छ आफूलाई सात पुस्ता समेत पैसा हुनु कमाउने र अनुसार एउटा चाहिँ अल्छिया जिन्दगी बिताउने, इन्जोय जिन्दगी बिताउने, विश्वको चाहिँ ठुल्ठुला चाहिँ होटेलमा गएर बस्ने हैन, विश्वको महँगा महँगा गाडी चढ्ने र जनताहरूलाई त्यही बाटोमा छोड्ने, जनताको समस्याहरू जनतासँगै छोडेर हैन आफ्नो चाहिँ एउटा मल्दबी, एउटा चाहिँ आफ्नो एउटा सेल्फिस भनौँ, एउटा चाहिँ आफ्नो मात्रै एउटा त्यस्तो खालको चाहिँ काम गरिरहेका छन्, आफ्नो मात्रै अगाडि बढाउने हैन, आफू बाँच्ने र अरूलाई चाहिँ कुनै अवस्था नगर्ने, आफ्ना जनता पनि आफ्ना हुन् कि होइनन् कि जस्तो चाहिँ व्यवहार गरिरहेको तपाईँले देखिरहनु भएको छ हैन। अहिले यस्तो विकराल अवस्था आउँदाखेरि एउटा हड्डीमा कुकुर लडे जस्तो लडिरहेका छन् हैन, कतै राज्य छ कि छैन भन्ने कुरा पनि जनताले खोज तलास गर्नुपर्ने अवस्था देखिन्छ। चारैतिरबाट नेपाली युवाहरूले हैन, नेपालमा जति पनि एउटा चाहिँ स्वयंसेविकाहरू छन् हैन, नेपालमा एउटा चाहिँ युट्युबहरू हैन, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रा देशमा मिडिया साथीहरू उहाँहरूले ठुलो चाहिँ एउटा ठुलो चाहिँ काम गर्नुभएको छ। र जस्तै ज्ञानेन्द्र शाही, कुलमान घिसिङ, रवि लामिछाने, हेमराज थापा, रमेश खनाल, अब यस्तै धेरै चाहिँ एउटा चाहिँ धुर्मु सुन्तलीहरू, महावीर पुनहरू, यिनी सबै चाहिँ एउटा चाहिँ अलिकति देशभक्ति, साँच्चै नै देशलाई माया गर्नुपर्दछ, देशलाई यो राज्य र सत्ता यो व्यवस्थालाई चेन्ज गर्नुपर्दछ। यसले कहिल्यै पनि देशलाई अगाडि लान सकेन। 70-80 वर्ष नेपाली जनताहरूले धेरै दुःख गर्नुभयो, धेरै कुराहरू चाहिँ सहनुभयो, धेरै कुराहरू चाहिँ बलिदान दिनुभयो। आफ्नो चाहिँ एउटा फ्युचरलाई हेरेर, आफ्ना नयाँ सन्ततिहरूको एउटा फ्युचरलाई हेरेर अगाडि जानको लागि उहाँहरू कसिनुभयो। कुनै पनि चाहिँ तपाईँले कुनै पनि एउटा तपाईँले हेर्नुभयो भने हाम्रा वीरहरू भने पनि, हाम्रा चाहिँ शहीदहरू भने पनि उहाँहरू पनि आफ्नो चाहिँ पिँढीलाई हैन, नयाँ पुस्तालाई राम्रो होला भनेर एउटा चाहिँ राम्रो चाहिँ सबै अधिकार सम्पन्न होला हैन, जनताहरूको अधिकार सम्पन्न होला, सबैले समान अधिकार पाउलान् भनेर नै उहाँहरूले चाहिँ आफ्नो जीवनलाई अर्पण गर्नुभएको थियो, रगत दिनुभएको थियो। कसैले पनि त्यही नै एउटा चाहिँ जति नै जस्तै सुकै उत्पीडित भए पनि, जस्तो सुकै जे भए पनि उनीहरू पनि खुसीको साथ हैन आफ्नो एउटा जिन्दगीलाई अर्पण गर्नको लागि, आफ्नो देशलाई रगत दिनको लागि अगाडि बढ्नुभएको थियो। उहाँहरूको सपना पनि पक्कै आफ्ना नयाँ पिँढीहरूलाई यस्ता हामीलाई जस्तो दुःख नपरोस्, हामीलाई जस्तो उत्पीडित नपरोस्, हामीलाई जस्तो एउटा चाहिँ शोषण दमन नपरोस् र उहाँहरूले पनि सबैलाई पाउने समान हक अधिकार पाउन् भन्ने लक्ष्यले नै आफ्ना नयाँ पुस्ताहरूको लागि, नयाँ फ्युचरले आफ्नो देशको लागि चाहिँ उहाँहरू शहीद हुनुभएको थियो। र त्यसैले हामी शहीदहरूलाई पनि हामी ससम्मान गर्छौँ। कुनै पनि देशमा चाहिँ कुनै पनि व्यक्तिले रगत दिएको छ भने उसले पक्कै पनि त्यो हामी 100% भन्न सक्छौँ कि आफ्नो छोराले दुःख नपाओस्, आफ्नो छोराले पढ्न पाओस्, आफ्नो छोराछोरी, आफ्ना बुढाबुढी आमा बाउहरूले हैन एउटा चाहिँ राम्रो खालको स्वास्थ्य पाउन्, राम्रो खालको छोराछोरी शिक्षा पाउन्, सबैले समान हक अधिकार पाउन् भन्ने नै उद्देश्यले उहाँहरू चाहिँ शहीद हुनुभएको थियो। र शहीदको सपनालाई हामी कहिले कतै पनि खेर जान दिनु हुँदैन। र अहिलेको यो राज्य सत्ता र व्यवस्थालाई हामी चेन्ज गर्नुपर्दछ। र अहिले चाहिँ मैले भनिसकेँ, हाम्रा युवा साथीहरूलाई जसले एउटा सरकारबाट एक रौँ पनि पाएको छैन, न उनीहरूको एउटा चाहिँ एउटा सरकारी एउटा न सरकारी जागिर छ न के छ, उहाँहरूले आफ्नो गाछ काटेर सबैलाई चाहिँ आफ्नो प्रचार प्रसार गरेर सबैसँग हात फैलाएर एउटा प्रचार प्रसार गरेर नेपाली जनताहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको अप्ठ्यारोलाई टार्ने काम गर्नुभएको छ। ग्यासको सिलिन्डरहरू चाहिँ जम्मा गर्नुभएको छ, ठाउँ ठाउँमा खाना वितरण गर्नुभएको छ, ठाउँ ठाउँमा मान्छेहरूलाई एउटा चाहिँ एम्बुलेन्सको गाडीको यातायातको व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस् तपाईँले, यो सरकारले कानमा तेल हालिरहेको अवस्था छ, सरकार चाहिँ एउटै हड्डीमा लडिरहेको अवस्था छ भनेपछि उनीहरूले यति राम्रो काम गर्नुभएको छ र उहाँहरूप्रति हामी सधैँ धेरै धेरै धन्यवाद र उहाँहरूलाई यो काम गर्नको लागि अझै यस्ता लाखौँ करोडौँ चाहिँ युवाहरू उत्पन्न हुनुपर्दछ र त्यो कुरालाई चाहिँ अगाडि रवि लामिछाने, हेमराज थापा, रमेश खनाल, हैन, अब चाहिँ ज्ञानेन्द्र शाही, यी सबै यस्ता व्यक्तिहरू यता चाहिँ धेरै छन्, धेरै लुकेर पनि बस्नुभएको छ र उहाँहरूलाई पनि आफ्नो एउटा माया ममता साँच्चै नै देशलाई अगाडि बढाउनुपर्छ भन्ने मनमा लागेका, देशलाई चाहिँ आफ्नो शिरमा राख्ने सम्पूर्ण एउटा चाहिँ देशभक्ति र स्वाभिमानी नेपालीहरू अगाडि आउनु पर्दछ। र यो व्यवस्था, यो सत्ता, यसलाई चाहिँ हामी टोटल्ली परिवर्तन गर्न जरुरी छ र यसले कहिले पनि नेपाली जनता र हामीहरूलाई कहिले पनि अगाडि लैजान्न भन्ने कुरा प्रष्ट पार्न चाहन्छु। र यो कोभिड-19 2 को चाहिँ एउटा माहौल, एउटा जो खालको एउटा चाहिँ विकराल अवस्था छ, यसलाई सबै हामी मिलेर सरकारको कुनै पनि आँखा नताकिकन, सरकारलाई कुनै पनि त्यस्तो खालको चाहिँ आश नगरिकन हामी एक दोस्रोमा सबैले सहयोग, सद्भावना र एउटा चाहिँ एउटा सेयरिङ गरेर हामी अगाडि बढ्नुपर्दछ। र नियम पालन गर्नको लागि जस्तै WHOले गरेका केही नियमहरू छन्, त्यो तपाईँहरूलाई राम्रै थाहा छ। र त्यो मास्क लगाउने, साबुनले हात धुने, सेनिटाइजरहरू युज गर्ने, सबै कुराहरू चाहिँ हामीले एउटा डिस्टेन्स चाहिँ राख्ने, यी सबै कुराहरू हामीले ससम्मान पालन गर्नुपर्दछ भन्न चाहन्छु। र म अब आउने कुनै पनि अवस्थामा, कुनै पनि किसिमका चाहिँ अवस्थामा हामी अगाडि बढ्नु पर्दछ र यस्ता राज्य र यस्ता सत्तामा बस्ने शासकहरूको लागि हामीले सोच्नै पर्दछ। हामीले यो के भनेका छैनौँ भने कुनै पनि हालतमा यस्ता शासकहरूले देश बनाउँदैनन् जसले आफ्नो आमाको, जसले आफ्नो मातृभूमिलाई माया गर्दैन, जसले आफ्नो जनतालाई आवश्यक परेको बेलामा, दुःख परेको बेलामा चाहिँ एउटा कन्डो एउटा चाहिँ पछाडि फर्किन्छ, फर्केर हेर्छ भने त्यस्तो खालको चाहिँ एउटा काम गरिरहेको पाइरहेको छ। र यस्ता खालका शासकहरूबाट कुनै पनि अपेक्षा नगरी आफ्नो देश आफै बनाऊ भन्ने विषयमा चाहिँ हामी युवा साथीहरू, सक्षम नेपाली, सम्पूर्ण देशप्रेमीहरू, सम्पूर्ण चाहिँ एउटा राष्ट्रप्रेमीहरू, सम्पूर्ण सब एउटा स्वाभिमानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँमा आएर उभिनुपर्दछ र यसको राज्य सत्ता र व्यवस्थालाई हामी टोटल्ली चेन्ज गर्नुपर्दछ। र यस्ता दुःख दिने, यस्ता चाहिँ एउटा आफ्नै एउटा खुसीको लागि, आफ्नै चाहिँ एउटा आफन्तहरूको लागि, आफ्नो पार्टीको लागि, आफ्नो झोलेको लागि लड्ने, जसले यो देशलाई, यो देशको एउटा चाहिँ एउटा मान सम्मान, यो देशको एउटा चाहिँ राज्य एउटालाई चाहिँ यिनीहरूले बर्बाद गर्ने जो काम गरिरहेका छन्, गर्न कसिरहेका छन्, देशै बेच्न कसिरहेका छन्, यिनीहरूबाट बच्न सक्षम युवाहरू यो कुरा बुझेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर अहिलेको कोभिडको अवस्था छ र यसमा पनि सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कसरी हुन्छ योलाई हामी अगाडि बढाउनु पर्दछ र यसलाई कसरी हुन्छ हामीले जित्नु पर्दछ, हामी सबै मिलेर समन्वय गरेर अगाडि बढ्नु पर्दछ। र हामीले आफ्नो देशको अवस्थालाई, आफ्नो देशमा चाहिँ चलिरहेको व्यवस्थालाई र यसलाई पनि, व्यवस्थालाई पनि हामीले बुझ्न जरुरी छ। र त्यसै गर्दा गर्दै म केही कुराहरू चाहिँ तपाईँलाई यो प्रविधिका शिक्षाको बारेमा हैन, हामीले मेसिनरीको बारेमा, हामीले यो ट्याक्सको बारेमा धेरै कुराहरू छ र हामीले हरेक कुरामा चाहिँ ट्याक्स लगाइरहेका छ। हामीले एउटा पिसाब गर्दाखेरि पनि ट्याक्स तिरिरहेका छौँ, सास फेर्दा पनि हामीले ट्याक्स तिरेका छौँ भने यो ट्याक्स तिरेर यी जनताहरूलाई मार्ने शासकहरूलाई अब ट्याक्स नदिनको लागि, ट्याक्स यसको लागि ट्याक्स तिरेर जनताहरूले के पाएका छन्? जनतालाई जताततै हेऱ्यो भने चारैतिरबाट जन्मेदेखि मृत्युसम्म यिनीहरूले ट्याक्स लिएका छन् र यो ट्याक्स के गरेका छन्? यिनीहरूले आफ्नो इन्जोय गर्ने, महँगा महँगा कार चढ्ने, विश्वको चाहिँ ठुल्ठुला 11, 10, 10 स्टार होटेलतिरमा सुइटमा गएर आफ्नो चाहिँ अल्छ्यान जिन्दगी बिताउने, विश्वका महँगा महँगा गाडी चढेर विश्वलाई चाहिँ विश्वमा चाहिँ एउटा त्यस्तो खालको आफू मात्रै एउटा सेल्फिस भएर अगाडि बढ्ने र आफ्नो सात पुस्तालाई पैसा कमाउने नेतृत्व र यिनीहरूको चाहना ध्यान नै त्यही भएको देखिन्छ। र यसबाट हामी सम्पूर्ण युवा साथीहरू यसबाट हामी वञ्चित हुनको लागि यसमा हामीले सोच्नु पर्दछ र हामीले यसलाई एउटा प्रतिरोध गर्न सिक्नु पर्दछ र गर्नुपर्दछ भन्न सम्पूर्ण युवा साथीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। र यसै भन्दै आजको यस विषयमा म धेरै धेरै होइन, एउटा चाहिँ कुरा के छ भने जस्तै हेल्थमा पनि एउटा हस्पिटलमा पनि विभिन्न किसिमले चाहिँ ठगिरहेका छन्। 40-50 जनालाई एउटा नर्सले हेर्नुपर्ने होइन, एउटा बिमारीलाई चाहिँ 30 जना बिमारीले एउटा नर्सले हेर्नुपर्ने हुँदाखेरि समयमा नर्सहरूले दिनुपर्ने फ्यासिलिटीहरू, नर्सहरूले दिनुपर्ने केयरहरू कम भएर चाहिँ त्यहाँ अकालमा मृत्यु वरण गर्नुपर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्। यो हस्पिटलहरूलाई पनि त्यहाँका नर्सहरूको अवस्था कति छ, कति क्षमता छ, नर्सहरूका चाहिँ कति छन्, कति हुनुहुन्छ र त्यहाँ बिमारी कति छन् भन्ने विषयमा पनि राम्रो तरिकाले युवा साथीहरूले त्यहाँ गएर जो अहिले चाहिँ एउटा युवा साथी भन्नाले हाम्रो देशमा जति पनि अहिले चाहिँ एउटा ज्ञानेन्द्र साईको चाहिँ एउटा चाहिँ अध्यक्षतामा चलिरहेको छ हामी नेपाली र हाम्रो नेपाल भन्ने विषयमा उहाँहरूले गएर त्यो पनि खोजी गरिदिनु होला। किनभने त्यहाँ धेरैको के आएको छ भने नर्सहरू चाहिँ एकजनाले 30 जनालाई हेर्नुपर्ने र सबैलाई समान केयर गर्न नपाउँदाखेरि धेरै चाहिँ मृत्यु चाहिँ हुने भइरहेको छ भन्ने कुराहरू आएको छ। त्यसलाई पनि राम्ररी केयर गरिदिनु हुन म आदरणीय ज्ञानेन्द्र साईज्यूलाई पनि भन्न चाहन्छु। र यसै गरेर यी सबै विषय सबैलाई भन्न चाहन्छु, जसले आफ्नो राज्य र आफ्नो देशको चाहिँ माया गर्नुहुन्छ, जसले आफ्नो चाहिँ जनताहरूको लागि र आफ्नो चाहिँ एउटा राष्ट्रको लागि साँच्चै नै महान काम गर्न चाहनुहुन्छ, जसले आफ्नो राज्य र आफ्नो चाहिँ देशलाई मुटुमा राखेको छ, जो चाहिँ सम्पूर्ण देशभक्ति र देशलाई माया गर्ने स्वाभिमानी सम्पूर्ण नेपालीहरूलाई यो नेपालीहरूले यो परेको बेलामा सहयोग गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ, सबैले हातोमालो गर्नुपर्दछ। र यसलाई जितेपछि अब त्यस बाँकीको अरू लडाइँ हामी सबै एक ठाउँमा भएर लड्नुपर्दछ। र अहिले हामीलाई कस्तो अवस्था र कस्तो व्यवस्था र कस्तो सत्ता व्यवस्था र कस्तो चाहिँ नीति नियम कानुन बनाउनु पर्दो रहेछ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले सिकिसक्नु भएको छ, भोगिसक्नु भएको छ। र अहिलेको यो 70 वर्षको इतिहासलाई हामीले पढेर पनि भन्न सक्छौँ कि कहिले पनि यस्तोले हाम्रो राज्यलाई र हामीलाई, हामी नेपालीहरूलाई अगाडि बढाएन। र त्यसैले हामीलाई साँच्चै नै थाहा छ कि यो चाहिँ एउटा पञ्चायती व्यवस्थाबाट लिएर, बहुदलीय व्यवस्थाबाट लिएर र राजाकोबाट लिएर अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट नै लिएर हामी धेरै पाठहरू सिकेका छौँ। र त्यसैले यो सिकेर यो चाहिँ साँच्चै नै यिनीहरू पाठहरूले हामीलाई के सिकाएको छ भने यी सबै फेलर रहेछन् र हामीले एउटा नयाँ होइन, अब हामीले एउटा चाहिँ यस्तो कि एउटा नयाँ नयाँ सोच होइन, एउटा खुला चाहिँ ठुलो दृष्टिकोण होइन, एउटा चाहिँ नयाँ नयाँ खालको चाहिँ साइकोलोजी होइन, आइडियोलोजी चाहिँ त्योभन्दा खुला ठुलो आइडियोलोजी त्यसलाई चाहिँ हामीले समावेश गर्नुपर्दछ र हामीले यसलाई चिरेर अगाडि जानुपर्दछ। त्यसैले हामी यो सोचमा चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि यो सत्ता, यो विधि, यो अहिलेको अवस्था जसले देश र राष्ट्रलाई नै चाहिँ एउटा चाहिँ ध्वस्त पार्ने, एउटा चाहिँ अँधेरोतिर लैजाने जो सत्ता चलिरहेको छ, त्यसको व्यवस्था चलिरहेको छ, त्यस्ता खालको चाहिँ एउटा सोच नीति सिस्टम छ, यसलाई चाहिँ हामी अन्त गरेर अगाडि एउटा चाहिँ अगाडि बढ्नु पर्दछ र अगाडि बढ्ने सबैलाई आह्वान गर्दै म आज यहीँ बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।